त्योभन्दा अगाडि नेपाल टेलिभिजनको एउटा सोमा पनि त्यहाँ त टप 10मा मात्रै पुगेको थियो, सेलेक्ट भएन नि, किन? कि त्यति राम्रो पर्फर्मेन्स गरेको थिएन सुरुमा?
नै, मैले त आफ्नो बेस्ट नै दिएको थिएँ, पता नहीं तिनीहरूले के गरायो रिजेक्ट।
ए, तिमी इन्डियामै थियो?
अँ, इन्डियामै थिएँ म।
तिमीले नेपालमा एउटा रियालिटी सो पनि गरेको थियौ नि, होइन?
गरेको थिएँ, डान्स च्याम्पियन नेपाल।
डान्स च्याम्पियन।
उनीहरूले डान्सको कम्प्लिमेन्ट सिधै सिक्यो, डान्स के गर्यो तिनीहरूलाई थाहा। बाबु कोरियोग्राफी चाहिँ ठिक लागेन, के गर्यो बुझेन अरे। अहिले यहाँ भएन नि दाइ,
अडिसनमा सेलेक्ट भन् तिमी? हो र?
भएन नि दाइ, कहाँ सेलेक्टै गरेन नि डान्स च्याम्पियन नेपालले मलाई।
म त टप कति पुगेको जस्तो लागेको थियो त म त।
टप 8मा भन्नुभएको, टप 8मा त पैसा लाग्छ नि त दाइ टन्नै।
टप।
अलिकति तपाईँले धेरै मेहनत गर्नुपर्ने छ होइन, तर तपाईँको मेन चिज तपाईँको आवाजै यति मिठो छ, अरू चिज त तपाईँले होइन प्र्याक्टिस गर्नुभयो भने हुन्छ।
त्यसकारण जनताहरूकै भोटको कारणले गर्दाखेरि भोट कम्ती भएकोले गर्दा आउट भएको हो। तसर्थ यसलाई चाहिँ म सजिलै रूपमा ग्रहण गर्छु यसलाई।
हजुर, फेरि पनि नमस्कार गरे सम्पूर्णमा। तपाईँहरूले यो अगाडिको क्लिप हेरेर नै थाहा पाइसक्नु भइसक्यो, नेपालमा नछानिएका तर विदेशमा गएर चाहिँ ठुलो ठुलो तहल्का मचाउन सफल भएका यी कलाकारहरूको बारेमा।
खोलो लाग्छ है।
किनभने हामी नेपालीको एकदम नराम्रो बानी भनेको हामीले मान्छे चिन्नै सक्दैनौँ। हामीले गलतलाई भोट दिने अनि सहीलाई चाहिँ हामीले रिजेक्ट गर्ने भएको हुनाले चाहिँ यो सम्पूर्ण समस्याहरू निम्तेको हो।
को भाका टिपी बोलो बोलो लाग्छ है।
हेर्नु न, अब यति सानो देशमा चाहिँ नछानिने त्यत्रो करोडौँ करोडौँको अब भिडमा चाहिँ उहाँहरू सेलेक्ट मात्र होइन कि अब जितेरै आउने भनेपछि त हामी कत्तिको मूर्ख रहेछौँ। हामीले भोट दिने भनेको यही यो चोर नेताहरूलाई हो कि। बिचरा मेनुका पौडेल हेर्नु त, उहाँ चाहिँ सायद भोटको कमीले गरेर आउट भएको। अब यस्तो राम्रो कलालाई त्यति राम्रो स्वर हेर्नु त कति आदर गरेको छ, कसैले त उसको पाउ पनि छुएको छ, अब भनौँ न अब शिर निहुराएर ढोकेको छ। हामी नेपाली कति मूर्ख छौँ, एकदम एकदम मूर्ख छौँ। यो चोर नेताहरूलाई बारम्बार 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 भोट चाहिँ दिइरहने अनि यति राम्रो कलाकारहरू चाहिँ हामीले रिजेक्ट गर्छौँ। यसमा कलाकारको केही गल्ती छैन, सबै गल्ती हामी नेपाली जनताको। बारम्बार जिताएर भोट दिने, फेरि थाहा छ हामीलाई यिनीहरूले केही गर्दैन, यिनीहरूले सबै देशलाई लुट्छ मात्र भनेर थाहा छ, तैपनि हामी फेरि भोट दिन्छौँ, फेरि भोट दिन्छौँ अनि गाली गरेर बस्छौँ। यो त अब चोरलाई हुन्छ तिमी जाऊ ठाउँमा गएर चोर भनेपछि उनीहरूले त चोरिहाल्छ नि, ठाउँमा पुऱ्याउने को हामी जनता हो।
सुलझाओ भगवन तुमरे बिन हमरा कोनो।
हामी जनताको गल्ती हो यसमा मेन भनेको। अब यहाँ तेरिया बहिनीको हेर्नुहोस् है त, उसलाई अब नेपाली अब कुन डान्स प्रोग्राम थियो होला, उसलाई छानेन। मेनुका पौडेलको त भने मैले, त्यस्तै समर्पण लामा हेर्नुहोस् त, पैसाको चहलखेल, पैसाको निकै चहलखेल हुन्छ। अब त्यही हो, नेपालमा जे गर्दा पनि पैसा चाहिन्छ, जसो गर्दाखेरि पनि पैसा चाहिन्छ। तपाईँको राम्रो क्वालिफिकेसन छ, तपाईँ एकदम योग्य हुनुहुन्छ कुनै जागिरको लागि भने अह त्यहाँ तपाईँको काम छैन। यदि तपाईँको मान्छे छ, तपाईँले सिफारिस गरेर ए फल्नाको भान्जा, फल्नाको भतिज, फल्नाको ज्वाइँ अथवा जे होस् एउटा रिलेसन बनाएर चाहिँ कुनै ठुलो कार्यालयमा छिर्नुभयो भने चाहिँ तपाईँले जागिर पक्का होइन। इमान्दारीपूर्वक म मेरो मेहनतले, मैले पढाइले म गर्छु, यो जागिर म हासिल गर्छु भन्यो भने त्यो असम्भव हो। एकदम एकदम होला, थोरैले पाउला, नत्र समग्रमा हेर्नु पर्दाखेरि चाहिँ एकदम गाह्रो चिज हो यो। यसमा चाहिँ सबैभन्दा ठुलो गल्ती हामी जनताकै देख्छौँ।
मेनुका, हम लोग
हामी नेपाली जनतै मूर्ख हौँ।
जिस जिस चीज को पूजते हैं ना, आज उसको सामने देखा है।
हामीले गरेको गल्तीले अहिले हामीले चाहिँ यो यसको सजाय भोगिरहेका छौँ। त्यही नै हो। तपाईँहरूलाई चाहिँ के विचारमा के लाग्छ कमेन्ट गर्नुहोला।
साक्षात जिस चीज को मैं पूजता हूं म्यूजिक को, वो आप हो, खुद हो।
Thank you sir.
आपने दिल निकाल के मेरा ऐसे मतलब उसके यूं टुकड़े किए हैं। श्रेया रो रही है, मैं रो रहा हूं, मतलब ये आज मुझे ऐसा लग रहा है कि म्यूजिक को मुझे दिल से सॉरी कहना चाहिए कि जिस सच्चाई से आपने आज गाया है और जो आप आज इस स्टेज पर ले आई हैं, मतलब मुझे